Hello and welcome back. बिटकोइनको price अहिले 82K को अराउन्डमा खेलिरहेको छ। अब हिजोभन्दा चाहिँ 4-5 हजार कति 76.7 केसम्म ड्रप गरेको थियो र प्राइसले चाहिँ अब राम्रै अपर ट्रेन्डमा गइरहेछ भन्नुपर्छ होइन। लास्ट 24 आवर्सलाई हेर्नुपर्दा मेनली चाहिँ यसलाई प्राइसमा अब एक्कासी के भयो त्यस्तो बिग पिक्चर मैले हिजो पनि भनेको थिएँ। म्याक्रो पर्सपेक्टिभबाट हेर्ने बेलामा केही इभेन्ट राम्रो पोजिटिभ हुनुपर्छ जसले गर्दा प्राइसले पुस गर्छ, नभए हामीले अझै डाउन साइड देख्न सक्छौँ भन्ने अनुमान पनि गरिएको थियो। किनभने त्यसपछि एसियाको मार्केट पनि ओपन भएको थियो र लकिली एसियन मार्केटबाट सेल अफ त्यति भएन, जुन चाहिँ जतिको युएस स्टकमा चाहिँ सेल अफ भएको थियो त्यसरी चाहिँ एसियन मार्केटमा सेल अफ भएन, जसले गर्दा चाहिँ प्राइसले अलिकति होल्ड गर्यो। र अर्को राम्रो कुरा हिजो के हुन गयो भने जुन सेनेटर सिन्थिया लुमिन्स भन्ने छन् उनले पहिलादेखि नै बिटकोइन रिजर्भको कुरा पनि गर्दै आएकी थिइन् र सायद र माइकल सेलरको पनि ट्विट आएको छ कि बिग थिङ्स are coming भनेर उनले पनि सिन्थिया लुमिन्सले पनि बिग थिङ्स are coming भनेर भनेका छन् र त्यसमा चाहिँ बिटकोइनको लोगोलाई एज अ बी युज गरिएको छ र this time for real भन्ने कुराहरू। अब यो चाहिँ कस्तो अनुमान गरिएको छ भने चाहिँ सायद अब लेजिस्लेसनको कुराहरू आउँदैछ जस्तो कुरा छ र चाहिँ अब यो कङ्ग्रेसमा सायद यिनीहरूले बिटकोइन रिजर्भको बिल पेस गर्ने कुराहरू छ र जहाँ चाहिँ यदि कङ्ग्रेसबाट अप्रुभ भयो भने गभर्मेन्टले सायद आफ्नो फन्ड युज गर्छ, युएस डलर स्पेन्ड गरेर चाहिँ बिटकोइन एकुमुलेट गर्नेछ र रिजर्भलाई बढाउनेछ। सो अब अस्तिसम्म चाहिँ मार्केटले एन्टिसिपेट के गरेको थियो भने सायद अब यो न्युज अलिक पहिला नै आउँछ कि भन्ने थियो। सायद अब ट्रम्पको हातमा यो थिएन, किनभने कङ्ग्रेसले अप्रुभ नगर्दासम्म गभर्मेन्टले डाइरेक्टली बिटकोइन किन्न पाउँदैन, मिल्दैन, किनभने अब एउटा यो रुल ल पास हुनुपर्छ। सो ट्रम्पले चाहिँ आफ्नो हातमा थियो, उनले चाहिँ अब कन्फिस्केट गरेको सिज गरेको बिटकोइनहरूलाई चाहिँ रिजर्भमा राख्ने भनेर स्टार्ट गर्न सक्ने त्यो चाहिँ उनको अन्डरमा थियो र उनले त्यो आफ्नो पावर युज गरे। डेभिड स्याक्सलाई जुन क्रिप्टो सेजार थियो उनले पनि सायद त्यसमै अनुसार काम गरेका होलान्। तर अब गभर्मेन्ट स्पेन्डिङ जुन भएन, जुन गभर्मेन्टले डाइरेक्टली किन्छु भन्ने कुरा नगरेपछि मार्केट स्पुक भयो, मार्केटले डराएर सेल अफहरू गयो र त्यही माथि म्याक्रो पर्सपेक्टिभमा धेरै कुरा नेगेटिभ न्युज पनि आयो। सो अब यसले पनि सायद अब अलिकति पोजिटिभ सेन्टिमेन्ट क्रिएट पनि गरेको छ होइन। माइकल सेलर जो अब बिटकोइनको एकदमै पाइनियर प्रोपोनेन्ट मान्छे भन्ने हुन्, उनले पनि यस्तो कुराहरू गरेका छन्, अन्य थुप्रै कम्पनीहरूको पनि कुराहरू आएको छ। सो अब भनौँ न ट्रम्पले सायद अब गरिरहेछन् जस्तो पनि देखिन्छ। कङ्ग्रेसमा यदि यो बिल अप्रुभ हुन्छ भने त there is no looking back भन्नुपर्छ हामीले। र आज एउटा अर्को इम्पोर्टेन्ट कुरा सेयर गर्न खोजेको चाहिँ सोलानाको बारेमा। सोलाना चाहिँ तपाईँहरूलाई थाहा छ होला, अहिले सोलानाको एउटा के अरे भोटिङ सुरु हुँदैछ, जसमा चाहिँ यसको इन्फ्लेसनलाई लिएर भोटिङ हुँदैछ। यदि यो भोटिङ पास हुन्छ भनेपछि यो समथिङ SIMD 22 कति भन्ने भनेको छ, जुन चाहिँ यो समथिङ मेन्टेनेन्स के भन्ने एउटा प्रोटोकल हो। यदि यो पास हुन्छ भनेपछि यसले सोलानामा जुन इन्फ्लेसन रेट अहिले सायद 4.5% कतिको इन्फ्लेसन रेट छ हरेक वर्ष भने त्यसलाई चाहिँ म्यासिभली ड्रप डाउन गर्नेछ, घटाउनेछ र त्यो चाहिँ सायद 0.8%सम्ममा झर्नेछ। त्यो भनेको चाहिँ के बुझौँ भने इन्फ्लेसन घट्ने बित्तिकै चाहिँ सप्लाई घट्यो, सप्लाई घट्ने बित्तिकै डिमान्ड यदि स्टेबल रहन्छ या डिमान्ड बढ्छ भने प्राइसमा पोजिटिभली इम्प्याक्ट गर्छ र त्यसले प्राइसलाई अझै पोजिटिभली बढाउँछ। र यिनीहरूले अहिले एउटा नयाँ मोडल ल्याउँदैछन्, जुन चाहिँ पहिलाको यिनीहरूको चाहिँ सोलाना लन्च हुने बेलामा चाहिँ प्रत्येक वर्ष यति यति टोकन सायद 8% कि 12%बाट इन्फ्लेसन सुरु भएको थियो, त्यो चाहिँ घट्दै घट्दै गएर केही टाइमपछि 1.5% इन्फ्लेसनमा चाहिँ ड्रप डाउन हुने, त्यसपछि मेन्टेन हुने भनिएको थियो र 12% कतिबाट घटेर 12 कि 8% त्यसबाट घटेर चाहिँ अहिले 4.5%सम्म आएको छ। सो ओभरअलमा त घट्दैछ, तर अहिले मार्केटको ट्रेन्ड भनौँ न अहिले जसरी प्रोजेक्टहरू डेभलप भइरहेको छन् यसमा चाहिँ अलिकति यो समसामयिक भएन जस्तो कुरा पनि आयो र यसले गर्दा चाहिँ अब अलिकति सोलानाको प्राइस पनि इम्प्याक्ट गर्यो होइन। अब धेरै एकैचोटि म्यासिभ कोइनहरू अनलक हुँदा सेलिङ प्रेसर हुने बित्तिकै प्रोजेक्टलाई असर पनि गर्ने गर्छ। सो अब यो यिनीहरूको अहिले डिफ्रेन्ट मोडलमा चाहिँ के छ भने सायद यो 50% जति सोलाना यदि स्टेक भयो भने 50%भन्दा प्लस यदि स्टेकिङ भयो भने चाहिँ यो स्टेकिङ रिवार्ड चाहिँ घटेर जान्छ र 50%भन्दा तल भनौँ 50%भन्दा लेस यदि स्टेकिङ हुन्छ भने सोलाना स्टेकिङ रिवार्ड चाहिँ बढेर जान्छ। सब यो टेक्निकल कुरा मैले डिटेलमा चाहिँ म पछि बुझाउँला। अब सामान्य रूपमा के बुझाउँ भने स्टेकिङ बढ्यो भने के अरे स्टेकिङ 50%भन्दा माथि बढ्यो भने के अरे स्टेकिङ रिवार्ड घट्ने, 50%भन्दा तल स्टेकिङ छ भनेपछि स्टेकिङ रिवार्ड बढ्ने। अब यस्तो कुराहरूले यसले चाहिँ इन्फ्लेसनमा एडजस्टमेन्ट गर्ने कुराहरू छ। सो एउटा म्यासिभ स्टेप हो सोलानाको लागि। किप वाचिङ होइन, आफूले पनि फलो गर्नु होला। Thank you.